सुषमा, सबभन्दा पहिला त ह्याप्पी बर्थडे। फेरि वर्षमा एकचोटि भ्यालेन्टाइन डे आएपछि सुषमा कार्कीको बर्थडे आउँछ जस्तो लाग्छ हामीलाई नि, होइन?
Thank you.
भ्यालेन्टाइन डे र सुषमा कार्कीको बर्थडे पर्यायवाची जस्तै भएको अचेल?
हजुर।
भ्यालेन्टाइन डे र सुषमा कार्कीको बर्थडे चाहिँ उस्तै उस्तै भएको अचेल?
मेरो अब सानैदेखि नै यही हो, जहिले पनि 14 फेब त्यही हो।
बर्थडेले तपाईँलाई प्रेमिलो बनाउँछ कि भ्यालेन्टाइन डेले प्रेमिलो बनाउँछ यो फेब्रुअरी 14?
बर्थडे चाहिँ कस्तो भनेपछि अब फ्यामिलीहरू हुन्छ, फ्यामिलीहरूसँग टाइम स्पेन्ड गर्न मिल्छ, पाउँछु मैले होइन। सो अहिलेसम्म मैले भ्यालेन्टाइन डे चाहिँ अहिलेसम्म मलाई थाहा छैन कसरी बनाउँछ भनेर, त्यो थाहा नै छैन मलाई होइन। सो अब देखिहाल्नुभयो सबै फ्यामिलीहरू आइसकेको छ, सबैजना हजुरहरू पनि फ्यामिली नै हो होइन मेरो लागि। सबैजना आइसकेको छ, जे होस् खुसी लाग्छ, जे होस् आफ्नो अब एज त अब लाइक हुन्छ नि अब गइरहेको छ, तर चाहिँ वर्षमा एकपटक आउँदाखेरि चाहिँ एकदम राम्ररी फ्यामिलीसँग टाइम स्पेन्ड गरेर, सबैसँग तपाईँहरूसँग पनि टाइम स्पेन्ड गरेर राम्ररी हाँसेर बिताउँ भन्ने लाग्छ। भोलि के हुन्छ के हुन्छ थाहा हुँदैन।
गत वर्ष नै हामीले यसरी नै बर्थडे मनाएका थियौँ, यो वर्ष नै बर्थडे मनाइरहेछौँ। यो बिच एक वर्षमा सुषमा कार्कीले आफ्नो जीवनलाई हेर्नुभयो भने कसरी हेर्नुहुन्छ, कस्तो पाउनुभयो?
म अब पछाडि फर्केर हेर्दाखेरि त अब कस्तो हुन्छ, म अभियसली म जहिले पनि नर्मल नै भइरहन्छ, अब सबलाई थाहा भएकै कुरा हो होइन। अब घरमै बिजी भइरहन्छु, फ्यामिलीमा बिजी भइरहन्छु, यताउता कामहरू, त्यही हो।
भन्छ एक वर्ष कस्तो रह्यो? एकदम सुखद रह्यो करियर?
होइन, मान्छेको लाइफ हो, सुखद भए पनि दुःखद भए पनि मान्छेको जन्म लिएको छु होइन, त्यो त मजाले उनी गर्नुपर्छ।
तर तपाईँको तस्बिरहरू हेर्दाखेरि तपाईँ बढी विदेश यात्रामा बढी देखिनु भयो यो वर्ष।
हजुर हजुर, धेरै म विदेश यात्रा गरेँ यसपालि।
विदेश यात्राबाट राम्रै कमाइ भइरहेछ।
हजुर राम्रै भइरहेको छ। जे होस् अब काम गर्नु
सुषमा कार्कीलाई सिनेमाको पर्दामा हेर्न चाहने धेरै दर्शक हुनुहुन्छ,
हो
त्यस्तो लाग्दैन?
लाग्छ, तर कोसिस गरिरहेको छु भनेको जस्तो अहिले त्यति मुभीहरू राम्रो स्क्रिप्टहरू चित्त पनि नबुझेर हो। र अब हेरौँ, अब आफ्नै अब होम प्रोडक्सन पनि छ होइन, अब बिस्तारै बिस्तारै।
मैले यो बिच
अहिले त म बाहिर बाहिर मात्रै भइरहेको छु,
तत्काल केही समय अझै सिनेमा आउने सम्भावना छैन?
अब चाँडै।
चाँडै आफ्नै होम प्रोडक्सनबाट
हजुर, आफ्नै होम प्रोडक्सनबाट मेबी।
आफै बनाउँदै हुनुहुन्छ?
हजुर, आफै गर्ने।
ओके, राम्रो, बेस्ट अफ लक तपाईँलाई। सुषमा कार्कीको यो बिचमा हेर्दाखेरि मैले सुषमा कार्कीको चर्चा भएको थाहा पाएँ, तर चर्चा तपाईँको कहिले हायत होटेलको बिकिनी फोटोले बढी चर्चा बनायो होइन?
कहिले होइन, त्यो त के अरे हायत होटेलको ऊ भन्यो चाहिँ गोपीकृष्णबाट उहाँहरूले गरे, तर हजुरको अलमोस्ट भयो होला, 1 इयर भइसक्यो।
होइन, कहिलेकाहीँ मलाई बिकिनी र सुषमा कार्की नै पर्यायवाची जस्तो लाग्छ।
हजुर होइन, तर मलाई लाइक हजुरको अब स्विमिङ पुलमा अब मलाई जस अब नर्मली अब बिकनी लगाएर नै गरेर आउँछु स्विमिङ, सो मलाई त्यस्तो केही फरक पर्दैन र फरक सबैले गरि नै रहन्छ होइन। अभियसली अब बाहिरको मान्छेहरूले पनि बिकनी लगाएर त्यो कुनै ठुलो डिलै भएन।
ओके, तपाईँको मैले बजारमा कतै कतै सुषमाजी बिहे गर्दै हुनुहुन्छ कि भन्ने चर्चा पनि सुनेको थिएँ, त्यस्तो छ?
ला हो, भयो भने म विजय आवाजले पहिला सुरु भन्छु, मैले पहिलेदेखि भनिरहेको छु।
भने त्यस्तो कुरै प्लानिङ त्यस्तो कुरै छ अहिले तत्काल?
अहिले त्यस्तो छैन, भयो भने भन्छु म।
प्रेममा हुनुहुन्छ?
अब खोलिदिनुहोस्, किन तपाईँको प्रेम जिन्दगी धेरै चर्चामा रह्यो होइन?
प्रेमको कुरा नगरौँ होइन, प्रेमको कुरा नगरौँ।
तपाईँ गत वर्ष पनि सिङ्गल हुनुहुन्थ्यो, अहिले के छ?
अस्ति नैको पनि वर्ष सिङ्गल थिएँ, अस्ति नैको वर्ष पनि सिङ्गल थिएँ, अस्ति नैको वर्ष पनि सिङ्गल थिएँ। म धेरै सिङ्गल छु,
यो वर्ष पनि
सिङ्गलै छु। भएको भए त म चिनाइदिनु थिएँ, ल आइसक्थ्यो होला नि।
आज लिएर आउनुहुन्थ्यो होला होइन? त्यही भने प्रेमी नहुँदा र हुँदामा के फरक हुँदो रहेछ?
अनि म भनिहाल्छु नि, तपाईँहरू सबै छ नि माया गर्ने मान्छे, किन त्यो हुनु नै पर्छ भन्ने छ र कस्तो कुरा गर्नुहुन्छ।
वा ओके, तपाईँको ड्रेस साह्रै राम्रो छ आज, कसले डिजाइन गरेको?
Thank you. यो चाहिँ हेलो ब्युटिफुलबाट उ गरिदिनु भएको मेकअप निसुम सुब्बा,
Okay
त्यही हो।
okay, thank you very much, फेरि ह्याप्पी बर्थडे।
Thank you so much.
फ्यानहरूलाई के भन्नुहुन्छ?
फ्यानहरूलाई चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे। मलाई यसरी नै माया गरिराख्नु होला र सबै भगवान्ले सबैको रक्षा गरून्, त्यही चाहिँ भन्न चाहन्छु।
Okay, thank you.
Welcome.